ओइ कुन बाटो अरे? गुवाबारी जाने होइन त?
अँ हौ।
यो के अरे? यहाँ पनि पसल, यहाँ बजार रहेछ नि। त्यो लुङ्गाहरू आउँदैन कि आजभोलि यता? हाम्रो लुङ्गाहरू क्या, त्यो हामीसँग पहिला काम गर्ने लुगा, एउटा लुगाको त्यहीँ पर घर।
थाहा छैन हुन्छ, थाहा छैन हौ।
पुरै हामी यतिखेरको बसाइमा यो के भन्छ अरे गुवाबारी जाने बाटोमा हिँडिरहेको छौँ। बुढा र बुढी। बुढी के भन्छौ, के भन्छौ त दर्शकहरूलाई भन्नुहोस्।
मैले के भन्नु,
तपाईँ के भन्न चाहनुहुन्छ? ऋषि धमला जस्तो के भन्नुहोस् तपाईँ, ठ्याक्कै भन्नुहोस्। तपाईँ र रोज्नु पर्दाखेरि तपाईँ निखिल उप्रेती रोज्नुहुन्छ कि तपाईँ राजेश समर रोज्नुहुन्छ?
यो तारलाई यो तार छ नि, अनि यो बतासले यो उयो सबै उडाइदियो भने त अनि घरतिर।
भन्नुहोस् ठ्याक्कै तपाईँ भन्नु। चटक झिटिक।
ए
उफ, पसिना पसिना भयो त डार्लिङ, होइन?
अहिले चाहिँ अब आएको त यो
पहिलाको होइन, तलको।
होइन नि, सोह्र त विविध के अरे उमा हो गङ्गेश्वरमा।
ओफ, मेरो राजकुमारी हो त, म उसको राजकुमार। बुढी, बुढी, बुढासँग भेटेर कस्तो लागिरहेको छ तिमीलाई?
के
धेरै वर्षपछि बुढासँग भेट्दा कस्तो लाग्छ? मेरो बुढा मैसँग भइरहे हुन्थ्यो, कहीँ नगए हुन्थ्यो जस्तो लाग्छ? यता फर्केर भनिदेऊ न नि दर्शकहरूलाई, उनीहरूले पनि सुनोस् बुढाबुढी हिँडेको या बुढाबुढीको यात्रा कहाँदेखि हामी कहाँ जाँदैछौँ भनिदेऊ त। ल भन न नि, भन्नुहोस् तपाईँ, जनता जान्न चाहन्छ भन्नु।
भन्दैन भन्दैन ए भनिरहनु।
ल मेरो बुढी अलिक लजाउनुहुन्छ बुढाको छेउमा चाहिँ, यसो फेरि त्यहाँ अलिकति यसो दुई चारवटा तन्देरी भने मेरो बुढी फेरि आमै दर गफ हान्छ।
सोल्टीहरू सोल्टीहरू भेट्यो भने मात्तिन्छ भन न है।
गाह्रो छ के गाह्रो, हामी खाडीको चाउरेहरूको बुढीहरूलाई सम्हाल्न गाह्रो छ केटा हो साथीहरू होइन। अब तपाईँ अब केही नभनिदिनु हुने त मेरो भ्युवर्सहरूलाई, मेरो दर्शकहरूलाई, मेरो बुढी केही त भनिदेऊ।
भन्दिनँ के भनेर ल।
भन्दिनँ? ल यतिखेर सबैले हेरेर होला मेरो कति राम्रो बुढी रहेछ भन्नु होला सबैले, चाउरेको त भनेर, चाउरेको बुढी होइन। जस के गर्नु साथीहरू, हुन त लाउरेसँग जाने खालको मेरो बुढी, तर म चाउरेसँग आएर मेरो बुढीले लाई दुःख पायो भन्छ सस्टै, के गर्नु अब, कोसिस त गरेकै हो। अब बुढीलाई अलिकति अब काठमाडौँमा तिन तल्ले घर बनाएर राखौँला, अब चाहिँ नि चिल्लो कारमा चढाएर हिँडाउँला मन त थियो नि, तर अब के गर्नु, भाग्यले ठगेको मान्छे खाडीको चाउरे परियो, अब हङकङमा लागेको लाउरे हुनु सकिएन, के गर्नु अब।
कहीँ नभएको दिन थियो।
त्यही भएर मेरो बुढी अलिक ठुस्स पर्छ कहिलेकाहीँ, ठिकै छ। जे भए पनि अब मेरो तर्फबाट मैले बेस्ट दिने हो मेरो बुढीलाई। अब उसले के भन्नु अब, हुनु त अब हरेक मान्छेको चित्त बुझाउनु सकिँदैन नि, तर मेरो तर्फबाट त मैले बेस्ट गरेको मेरो बुढीलाई। हो कि होइन बुढी भनिदेऊ त ल।
हो हो
हो भन नि त फर्केछ ल। हो नि, खुसी छौ नि मसँग?
छ
ल खुसी छैन भने भनिहाल है फेरि यहाँ। ए हेर्नु न शर्माएर बिचरा हो। अब यहाँ एक दुईवटा सोल्टीहरू भएदेखि हल्का चिरिप्पा भएदेखि यहाँ मेरो बुढी फेरि आमै कम बोल्छ, थोरैको छ थोरैको छ,
कम बोल्छ होइन, कम बोल्छ, थोरैको छ।
हल्का फेरि चुच्च लगाएपछि फेरि गफ दह्रो हानिदिन्छ नि बुढी, मेरो कडा छ क्या गाइस। त्यही भएर म कहिलेकाहीँ बुढीको शङ्का लाग्छ क्या। ल अब मेरो बुढीले पनि भ्लग बनाउने अरे उता। ल बुढी बनाऊ ल, म तिम्रो दर्शक।